नमस्ते साथीहरू, के छ? सन्चै आराम हुनुहुन्छ होला। अनि के छ खबर? कहाँदेखि हेर्दै हुनुहुन्छ अनि कुन ठाउँमा हुनुहुन्छ तपाईँहरू? र पछिल्लो समयमा मलेसियाको लागि फ्री भिसा फ्री टिकटको डिमान्ड लेटरहरू अधिकतम मात्रामा नेपालमा गइरहेको हुँदा र यदि तपाईँहरू पनि फ्री भिसा फ्री टिकटमा मलेसिया आउन चाहनुहुन्छ भने फेरि पनि म तपाईँहरूमाझ फ्री भिसा फ्री टिकटमा नयाँ डिमान्ड लेटर लिएर उपस्थित भइसकेको छु। यदि तपाईँहरू पनि यस कम्पनीमा आउन चाहनुहुन्छ भने समयमा नै दिएको मेन पावरमा सम्पर्क राखेर आउन सक्नुहुनेछ। र म यस कम्पनीको नाम के हो र यो कम्पनीमा के के उत्पादन हुन्छ भनेर म तपाईँ सम्पूर्ण डिटेल रूपमा म जानकारी दिन गइरहेको छु। यदि च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई बज गरेर तपाईँहरूका धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न नभुल्नुहोला। र यदि तपाईँहरू फेसबुक पेजदेखि हेर्दै हुनुहुन्छ भने फेसबुक पेज रिसर्च नेपाललाई पनि फलो गरेर सम्पूर्ण भिडियो डिमान्ड लेटर सम्बन्धी भिडियोहरू अर्थात् डिमान्ड लेटरहरू म अपडेट दिइरहनेछु, त्यतातिर पनि हेर्न सक्नुहुनेछ भन्न चाहन्छु। म यो भन्न चाहन्छु कि म यो कम्पनीको नाम के हो, यो कम्पनीमा के के उत्पादन हुन्छ भनेर म तपाईँलाई जानकारी दिन गइरहेको छु। र यो कम्पनीको नाम रहेको छ एसकेपिबिएम इलेक्ट्रोनिक्स एसडिएन बिएचडी रहेको छ। यो कम्पनीमा उत्पादन हुने भनेका इलेक्ट्रोनिक्स सम्बन्धी सामानहरू अर्थात् ल्यापटप सम्बन्धी सामानहरू र वायर सम्बन्धी कामहरू अथवा वायरहरू उत्पादन हुने भएकोले गर्दा यो कम्पनी अति नै राम्रो छ। त्यसैले गर्दा तपाईँहरू आउन सक्नुहुनेछ भन्न चाहन्छु। र म यो सम्पूर्ण डिटेल रूपमा डिमान्ड लेटर सम्बन्धी जानकारी म मेरो मोबाइलमा भएको वैदेशिक रोजगार एप्लिकेसन मार्फत तपाईँलाई म जानकारी दिन गइरहेको छु। भिडियो स्किप नगरी अन्त्यसम्म हेरेर कहाँदेखि हेर्नुहुन्छ, भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया दिन नबिर्सनु भन्दै म यो डिमान्ड लेटर सम्बन्धी म तपाईँलाई जानकारी दिन गइरहेको छु। र म यो भिडियो सम्बन्धी जानकारी दिनको लागि म मेरो मोबाइलमा भएको वैदेशिक रोजगार एप्लिकेसन मार्फत तपाईँलाई जानकारी दिन गइरहेको छु। म ढिलो नगरी म मेरो मोबाइलमा भएको वैदेशिक रोजगार एप्लिकेसन ओपन गरिसकेको छु। यदि यस च्यानलमा नयाँ छ भने च्यानललाई सब्सक्राइब अनि बेल आइकनलाई बज गरेर तपाईँहरूका धेरैभन्दा धेरै साथीहरूलाई सेयर गर्न नबिर्सनु होला। र तपाईँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, भिडियो कस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव पनि प्रतिक्रिया पनि दिन नबिर्सिनु होला भन्न चाहन्छु। म ढिला नगरी म तपाईँलाई जानकारी दिन गइरहेको कन्ट्रीलाई अर्थात् मलेसियालाई म चुज गर्न गइरहेको छु। ध्यान दिएर हेर्नु होला, म चुज गर्दैछु र थोरै स्क्रल डाउन गरेर म तपाईँलाई यो डिमान्ड लेटर सम्बन्धी जानकारी दिन गइरहेको छु, हेर्न सक्नुहुनेछ। ध्यान दिएर सुन्नुहोला, भिडियो स्किप नगरी अन्त्यसम्म हेरेर साथ प्रतिक्रिया दिनु। र देख्न सक्नुहुन्छ तपाईँले officially zero cost recruitment opportunity for Malaysia भनिरहेको छ। यो डिमान्ड लेटर गएको मेन पावर रहेको छ international man power recruitment private लिमिटेडमा गएको छ। तपाईँहरू पनि यस मेन पावरमा सम्पर्क गरेर तपाईँहरू पनि जान सक्नुहुनेछ। त्यस गरी मिनिमम क्वालिफिकेसन भनेको एसएलसी पास भनिरहेको छ। एक वर्क एक्सपिरियन्स भनेको according to position, visa ticket provide, food provide, accommodation provide, pre medical in Nepal provide, employment insurance provide by hiring company, contract period भनेको 2 वर्षको रहेको छ। र जनरल वर्कर फ्याक्ट्री वर्करको लागि मेलको लागि अर्थात् पुरुषहरूको लागि 50 जनाको माग भइ आइरहेको छ। यदि तपाईँहरू जान चाहनुहुन्छ भने समयमा नै मेन पावरमा सम्पर्क राखेर जान सक्नुहुनेछ। त्यसै रिक्रुटमेन्ट भनेको a good commercial in English भनिरहेको छ। A position positive smart team member able to following instruction actually friendly भनिरहेको छ। र अदर फेसिलिटी भनेको interest candidate are required to go to the apply season भनेको छ। तपाईँले पनि यदि जान चाहनुहुन्छ भने मेन पावरमा सम्पर्क राखेर इन्टरभ्यू दिन अर्थात् अन्तर्वार्ता दिन सक्नुहुनेछ। त्यसै गरी यो पूर्णतया शून्य लागतको डिमान्ड लेटर भएकोले गर्दा यो कम्पनीको नाम रहेको छ एसकेपिबिएम इलेक्ट्रोनिक्स एसडिएन बिएचडी रहेको छ। देख्न सक्नुहुन्छ, म भनिरहेको छु, ध्यान दिएर सुन्नु र यो कम्पनी रहेको ठेगाना रहेको छ तमम टेक्नोलोजी सेनाई जोहोर मलेसियामा रहेको छ यो कम्पनी। र त्यसै गरी यसको पूर्व स्वीकृति मिति भनेको 2026 5 महिना 7 तारिकमा यसको पूर्व स्वीकृत भइरहेको छ भनेपछि यसको चलाइ नम्बर अर्थात् इन्भोइस नम्बर रहेको छ 60255044 रहेको छ। त्यसै गरी एलटी नम्बर अर्थात् एलटी नम्बर रहेको छ 341810 रहेको छ यसको एलटी नम्बर। त्यसैले तपाईँहरूले यो डिमान्ड लेटर फेक हो अथवा ओरिजिनल भनेर तपाईँहरूले वैदेशिक रोजगार एप्लिकेसन र वैदेशिक रोजगार वेबसाइटबाट पनि यो भिडियो फेक हो अथवा ओरिजिनल हो भनेर पनि तपाईँले जानकारी लिन सक्नुहुन्छ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। त्यसै गरी कामदारको सङ्ख्या भनेको, कामदारको पद भनेको वर्कर पोजिसन भनेको छ। कामदारको सङ्ख्या भनेको पुरुषहरूको लागि 50 जनाको माग भइ आइरहेको छ भने चाहिँ न्यूनतम योग्यता भनेको काममा दक्ष भए हुने भयो। र त्यसै गरी मासिक तलब भनेको 1700 रिङ्गेट भनिरहेको छ। त्यसै गरी ओभरटाइम भनेको कम्पनीको नियमअनुसार प्रतिदिन काम गर्ने समय भनेको 7.5 घन्टा र त्यसै गरी हप्तामा काम गर्ने दिन भनेको 6 दिन काम गर्नुपर्नेछ।
र तपाईँको वार्षिक बिदा भनेको कम्पनीको नियमअनुसार हुनेछ भने खाने सुविधा छैन, बस्ने सुविधा छ र कन्ट्र्याक्ट पिरियड अर्थात् करार अवधि भनेको 2 वर्षको रहनेछ। त्यसै गरी यस सम्बन्धी धेरै जानकारीहरू यो डिमान्ड लेटरमा दिइरहेको छ। भिडियो अलि लामो हुन्छ भनेर म छोटकराइरहेको छु। यसको अन्तर्वार्ताको मिति भनेको यसको प्री अन्तर्वार्ता 2083 साल जेठ 4 गते हुनेछ। प्री अन्तर्वार्ता अर्थात् 2026 मे 18मा हुनेछ यसको प्री अन्तर्वार्ता। त्यसै गरी फाइनल अन्तर्वार्ता भनेको 2026 मे 21, 20 र 21मा हुनेछ। त्यसै गरी 2083 साल जेठ 6 र 7मा हुनेछ। तपाईँले पनि ध्यान दिएर सुन्नु र तपाईँ यो मितिमा गएर तपाईँहरूले अथवा के लिनुपर्छ, टोकन लिनुपर्छ कि अथवा के कस्तो नाम लेख्न दिनुपर्छ अथवा डकुमेन्ट कलेक्सन गर्नुपर्छ, तपाईँले पनि मेन पावरसँग सम्पर्क राखेर जान सक्नुहुनेछ। र यसमा धेरै दिनहरू छन्, यसमा धेरै फेसिलिटीहरू छ। यो म सबै तपाईँहरूलाई जानकारी गराउँदा यो भिडियो लामो हुने भएकोले म छोटकरी राखेको छु। र यो डिमान्ड लेटर गएको मेन पावर रहेको छ International Manpower Recruitment Private Limited, Garkot 7, Lalitpur, Nepal. Telephone number 015204346, त्यसै गरी 015204347 र 015204348मा सम्पर्क गर्न सक्नुहुनेछ भनेपछि मोबाइल नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। +977980104562 8मा सम्पर्क गर्न सक्नुहुन्छ भने यो मेन पावरमा सम्पर्क गर्ने समय भनेको बिहान 9 बजेदेखि बेलुकी 5 बजीसम्म पनि तपाईँले जानकारी लिन सक्नुहुनेछ। र तपाईँलाई यो भिडियो कस्तो लाग्यो, त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया र कहाँदेखि हेर्दै हुनुहुन्छ, सानो सुझाव तल कमेन्टमा लेख्न नबिर्सनु भन्दै म पनि बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।